त्यसरी बाटोमा हिँड्दै मात्रै बाटो पुरै पिच हुने र बाटो बन्ने भएको भए माओवादीले सबभन्दा धेरै हिँडेको छ यो देशमा। नारायणघाटदेखि बुटवलसम्मको जे नाटक मञ्चन गर्नुभयो, के गरेको यो जात्रा भने नि? यस्तो बचकाना हुल्लडबाज गरेर देश बन्दैन। स्क्रिनमा चाहिँ भिडियो र चाहिँ फोटो खिच्ने उहाँहरूको कामै त्यही हो, त्यही गर्न दिउँ। जहाँसम्म माओवादीलाई आतङ्ककारी, जङ्गली, मान्छे मारेर आएका विविध प्रकारका जे विषयहरूको लान्छना लगाइन्छ, त्यसबेला त नेपाली काङ्ग्रेसले प्लेनको समेत अपहरण लगायतका ठुला ठुला घटना परिघटनाहरू अगाडि ल्याएको थियो। आजको परिवर्तन सम्भव भएको सुशासनको या मान्छे थुन्ने कामबाट सरकार पछाडि हट्यो। के भएका मान्छे जम्मै थुनेर मात्रै सुशासन आउँछ, गलतै गरेकालाई जेलमै लैजानुपर्छ। पारदर्शी र योग्य मानिसहरूको छनौट भयो भने योग्य प्रकारको परिणाम आउँछ, राष्ट्र निर्माण त्यहीँबाट सुरु हुन्छ। एनसेलको विषय संसदको राज्य व्यवस्था समितिको बैठकमा मान्य सदस्यहरूसँग सम्मान्य प्रधानमन्त्रीज्यूले जीवन्त छलफल गर्नुभएको छ र जस्ताको तस्तै जे हो त्यो कुरा कति पनि नढाँटिकन, कति पनि नबनाइकन सम्मान्य प्रधानमन्त्रीज्यूले त्यहाँ प्रस्तुत गर्नुभएको छ। मलाई लाग्दछ राज्य व्यवस्थाको बैठकमा सम्मान्य प्रधानमन्त्रीले नबोल्दासम्म चाहिँ कहीँ प्रधानमन्त्रीको पनि यसमा संलग्नता हो कि भन्ने एउटा भ्रम जस्तो सृजना हुन गएको थियो। प्रधानमन्त्रीले जस्ताको तस्तै आफ्नो फेरिस्ता त्यहाँ जे प्रस्तुत गर्नुभयो त्यसबाट चाहिँ धेरै कुरा सिँगै देशका नागरिकहरू हामी सबैलाई स्पष्ट भएको छ भन्ने मेरो पहिलो विश्वास छ। दोस्रो, प्रधानमन्त्रीज्यूले जे भन्नुभएको छ, पहिलो दृष्टिमै एनसेलले चाहिँ विगतका दिनहरूमा पनि अहिले पनि जे क्रियाकलाप गरेको छ त्यो सिधै जनतालाई र राज्यलाई ढाँट्ने काम गरेको छ। त्यो कुरामा सरकार सहमत हुन सक्दैन र कानुन सम्मत तरिकाले एनसेल प्रकरणलाई व्यवस्थापन गरिनेछ भनेर सम्मान्य प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। यसलाई हामी आगामी अधिवेशनमा संसदभित्र प्राथमिकताका साथ खबरदारी गर्ने, सरकारलाई मद्दत गर्ने, सरकारलाई कार्यान्वयनका लागि आधार बनाउने गरी लाग्छौँ। प्रधानमन्त्रीले जे घोषणा गर्नुभएको छ त्यो उहाँको नेतृत्वमा हामी सहयोगी भएर कार्यान्वयन गर्ने वातावरण बनाइन्छ।
एउटा कुरा, प्रधानमन्त्री आफै अहिले सम्माननीय रूपमा बसिराख्नु भएको छ, पूर्वमा जानुहुन्छ, हामीलाई मत दिनुहोस्, हामी चाहिँ जातीय राज्य दिन्छौँ भनिराख्नु भएको छ। अस्ति भर्खरै पर्यटन तथा संस्कृति मन्त्रीले चाहिँ एउटा जसरी अभिव्यक्ति दिनुभएको थियो, क्रिस्चियनहरूले चाहिँ यो देशमा क्रिस्चियन भएनन् भने हतकडी लगाइन्छ भनेर, कसरी हेरिराख्नु भएको छ यसलाई चाहिँ तपाईँले?
पर्यटन मन्त्रीजीले पनि क्रिस्चियन नभए हतकडी लाउँछु भन्नुभएको छैन। श्रृङ्खला मतलब तलमाथि केही भएको होला। मूल स्पिरिट हाम्रो त्यो उहाँको क्लिप्सलाई हेऱ्यो भने पनि अहिले पनि के देखिन्छ र हाम्रो पार्टीको लाइन पनि के हो भने सबै धर्म, जाति, समुदाय, संस्कृति, लिङ्ग चाहिँ समान हुन्, बराबरी हुन् भन्ने मान्यताका आधारमा हाम्रो पार्टीले सबै धर्मलाई सम्मान गर्दछ। म त्यो कुरा फेरि दोहोऱ्याएर यहाँबाट भन्न चाहन्छु, सबै धर्मलाई हामी बराबरी र उत्तिकै सम्मानका साथ लिन्छौँ। यस अर्थमा हाम्रो संविधानले के कुराको ग्यारेन्टी गरेको छ भने राज्य धर्मनिरपेक्ष को पक्षधरमा हुन्छ। कुनै पनि एउटा धर्म, एउटा जाति, एउटा समुदायको पक्षधरता राज्यले लिन पाइँदैन। सबै धर्म संस्कृतिको चाहिँ राज्यले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्दछ। त्यसैले म यसबाट हाम्रो पार्टीको पनि सरकारको पनि स्पष्ट रूपमा कुरा के हो भने सबै धर्म, संस्कृति, समुदायलाई उत्तिकै सद्भाव र सम्मानका पूर्वक राज्यले पनि पार्टीहरूले पनि लिनुपर्दछ। संविधानले भनेको कुरा त्यही हो। प्रधानमन्त्रीले बेला बखतमा विभिन्न जाति समुदायसँग गर्ने गरेको कुरा के हो भने पहिचानको कुरा हो। पहिचान भनेको कुरा र जातिवादी भनेको कुरा चाहिँ फरक कुरा हो। सबै जातिहरूका आफ्ना परापूर्वकालदेखि नै चलिआएका परम्परा छन्, संस्कृति छन्, पहिचानहरू छन्। आफ्ना परम्परा र पहिचानहरूलाई चाहिँ सम्वर्धन गर्ने, सम्मान गर्ने कुरालाई हामीले भनेको, न कि एउटा जातिले अर्को जातिलाई अपमान गर्ने या जातीयताको कुरा गर्ने, जातिवादीको कुरा गर्ने कुरा चाहिँ हाम्रो पार्टीले नै स्वीकार गर्दैन र अहिलेको सरकारले पनि त्यो कुरा स्वीकार गर्दैन। म जोड दिएर भन्न चाहन्छु कि जातिवादिता या जातीयताको कुरा र पहिचानको कुरा चाहिँ फरक कुरा हो। हामी हिजो परम्परा रूपमा सबै जातिहरूका चाहिँ आफ्ना धर्म, संस्कृति र एउटा परम्परा छ, तर बिचमा एउटा के चिज थियो भने एउटा मात्रै धर्म, एउटा मात्रै पहिचान, एउटा मात्रै पोसाक चाहिँ अनिवार्य जस्तो चिज थियो। आज हामीले भनेको सबै चाहिँ जातिहरूका आफ्ना लिपि छन्, आफ्ना भाषा छन्, आफ्ना चाहिँ मतलब मौलिक प्रकारको संस्कृति छ, आफ्ना चाहिँ वेशभूषाहरू छन्। ती सबै कुराको सम्वर्धन गरौँ र त्यसलाई एउटा पहिचानका रूपमा स्वीकार गरौँ हामीले भनेको हो। त्यसैले कोशीका बेलामा गएर हाम्रो पार्टीको अध्यक्ष तथा प्रधानमन्त्रीज्यूले भनेको कुरा के हो भने कोशीमा पहिचानको पक्षमा जे सङ्घर्ष भइराखेको छ त्यसमा माओवादी पार्टीको समर्थन छ, न कि जातीयताको हिसाबले जे दूरी पैदा हुने गरी जातीय सद्भाव भड्कने गरिकन भएका गतिविधिहरूमा सहमत हुन सकिँदैन।
परापूर्वकालदेखि आफ्नो जातिको भाषा, लिपि, संस्कृति, वेशभूषा लगायतको चाहिँ पहिचानको विषय जे छ, पहिचानको कुरालाई चाहिँ स्थापित गर्नुपर्दछ भनेर हामीले विगतदेखि नै उठाउँदै आएको कुरा हो। संविधान निर्माणका क्रममा हामीले 8 बुँदे असमझदारी र भिन्न मत र नोट अफ डिसेन्ट लेखेर ती विषयहरूलाई खास गरिकन राज्यमा कस्तो प्रकारको शासकीय स्वरूप हुनुपर्छ, निर्वाचन प्रणाली हुनुपर्छ, हामीले भनेको पहिचान के हो जस्ता कुराहरूमा 8वटा बुँदामा संविधान निर्माणकै दौरानमा हामीले नोट अफ डिसेन्टका मार्फत स्पष्ट पारेका छौँ। हामीले संविधान निर्माणका दौरानमा 8वटा बुँदामा लिपिबद्ध हिसाबले राखेका विषयहरू नै पार्टीको आधिकारिक कुरा हो भन्ने कुरा म फेरि एकपटक तपाईँहरू मार्फत स्पष्ट पार्न चाहन्छु।
तपाईँहरू सरकारमा हुनुहुन्छ, गङ्गामाया अधिकारी त्यसपछि गएर यहाँ उसमा चाहिँ भर्खरै आन्दोलन गरिराख्नु भएको छ आराध्यहरू, कहिले न्याय पाउनुहुन्छ उहाँहरूले चाहिँ?
ठिकै भन्नुभयो, संसारले नेपालको शान्ति प्रक्रिया र द्वन्द्व व्यवस्थापनबाट शिक्षा लिनुपर्छ सगरमाथाको देश नेपालबाट भन्ने एउटा राम्रो भाष्य अन्तर्राष्ट्रिय जगतमा स्थापित भएको छ। संसारभरिका कन्फ्लिक्ट म्यानेजमेन्ट नेपालबाट सिक्न चाहिँ लायक छ भनेर अरू सबै संसारका मुलुकहरूले भन्छन्।
माननीयजी, महँगो पारामा नभन्नुहोस् न, कहिले न्याय कहिले पाउने, न्याय चाहिँ कहिले पाउने?
त्यसैले म तपाईँहरूलाई के कुरा स्पष्ट पार्न चाहन्छु भने
सर्टकट छोटो नेपाली जनताले बुझ्ने तरिकाले छोटो रूपमा चाहिँ भनिदिनुहोस् न, न्याय कहिले पाउनुहुन्छ उहाँहरूले?
शान्ति प्रक्रियाको एउटा निकै महत्त्वपूर्ण अङ्गको रूपमा रहेको टिआरसीको विषय अहिले संसदमा विचाराधीन अवस्थामा छ। लगातार अर्को संसदको बैठक आह्वान गर्नुभन्दा अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले राजनीतिक सहमति जुटाएर समितिबाट वैधानिक रूपमा अगाडि बढाउनका लागि पहल कदमी लिइरहनु भएको छ। आगामी अधिवेशनमा र सुरुवातकै बिजनेसमा यो टिआरसीको विधेयक आउँछ भनेर प्रधानमन्त्रीज्यूले शीर्ष तहको छलफलका आधारमा विश्वास व्यक्त गर्नुभएको छ। आगामी अधिवेशनको प्रथम चरणमै टिआरसी विधेयकका बारेमा संसदले कानुनका रूपमा त्यसलाई सम्पादन गर्नेछ र त्यसका आधारमा बन्ने आयोगहरू मार्फत अहिले यहाँले उल्लेख गर्नुभएका जस्ता सबै न्याय अन्यायका कुराहरू सम्पादित हुनेछन् भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु।
मन्त्रीमण्डल फेरबदल हुँदैछ, तपाईँ पनि दौडधुपमा लागिराख्नु भएको छ होला, के छ, कुन मन्त्रालय रोजिराख्नु भएको छ अब चाहिँ?
प्रतिनिधि सभाको सदस्य भएपछि सबै प्रतिनिधि सभाका या सङ्घीय संसदका भनौँ, सङ्घीय संसदका सबै सदस्यहरू मन्त्रीका लागि क्राइटेरियाका हिसाबले योग्य नै हुनुहुन्छ। यो विषय मेरो व्यक्तिगत रुचि, चाहना र प्रतिस्पर्धाको या दौडधुपको विषय होइन। पार्टीले आवश्यकताका आधारमा गरिने कार्यविन्यास हो। पार्टीले गर्ने कार्यविन्यास पार्टीभित्रका सबै सदस्यहरूले मान्नुपर्दछ। म यसलाई यही विषयमा बुझिदिनका निमित्त आग्रह गर्न चाहन्छु।
मन्त्री बन्नका लागि करोड खर्च गर्नुपर्छ अरे नि, कति जति खर्च गर्नु?
माओवादी पार्टीमा अहिलेसम्म चाहिँ सांसद, मन्त्री र लाभका पदमा जानका निमित्त त्यो प्रकारको विकृति आइसकेको छैन। म सगर्व तपाईँ र तपाईँहरू मार्फत यो कुरालाई, यो विषयलाई स्पष्ट पार्न चाहन्छु। बाँकी अरू पार्टीका बारेमा मैले जान्ने कुरा पनि भएन, नजानेको कुरा बोल्नका लागि मलाई अधिकार पनि भएन। तर म फेरि दृढ मनोबल र उच्च साहसका साथ या सगर्व म के भन्न चाहन्छु भने सांसद, मन्त्री लगायतका पदीय जिम्मेदारी या राजकीय जिम्मेदारीमा जानका निमित्त माओवादीभित्र आर्थिक लगायतका विकृतिजन्य चलखेलहरू छैनन्। हामी त्यसलाई अझ विधिका मार्फत व्यवस्थित गर्नुपर्छ भनेर हामी फागुनको पहिलो हप्तामा पार्टीभित्र विधान सम्मेलन गर्दैछौँ। पार्टीभित्रको चाहिँ जम्मै जिम्मेदारीलाई पनि र यस्ता प्रकारका चाहिँ राजकीय जिम्मेदारीमा जान विधि व्यवस्थापन गर्न हामी विधान सम्मेलन गर्दैछौँ, त्यसबाट हल गर्छौँ।
केही समय अगाडि चाहिँ ढाका टोपी लगाएर हिँड्ने बित्तिकै च्याप्पो समात्नु भएको थियो, आज आफैले लगाइराख्नु भएको छ, किन समात्नु भएको थियो त्यसलाई चाहिँ?
अब होइन, त्यसरी पनि कसैलाई समातिएको छैन। मेरा विगतका चाहिँ सामाजिक सञ्जालहरू हेर्नुभयो भने म सांसद नहुँदै बेलादेखि पनि टोपी लगाएर हिँड्थेँ। अहिले नै मलाई उत्तर माग्नुहुन्छ भने मेरो केही स्वास्थ्यमा यो चिसो नलिने र पिनासको समस्याका कारण चिसोबाट जोगिनका लागि टोपी लगाएको हो र मैले भातगाउँले टोपी लगाएको छु। यो त हाम्रो राष्ट्रका मौलिकताका हिसाबले, संस्कृतिका हिसाबले भातगाउँले टोपी एउटा हिसाबले चाहिँ यो समावेशी प्रकारको वेशभूषा पनि हो।
लास्टमा मान्यज्यूलाई एउटा प्रश्न, तपाईँले हेरिराख्नु भएको छ, तपाईँले पनि जवाफ दिनुहुन्छ कि अहिले जुन बेला चाहिँ माओवादी अध्यक्ष प्रचण्ड अथवा माओवादी भनेपछि यति धेरै सम्मान पनि थियो, कहीँ कतै कसैले टाउको उठाउने, गलत कुरामा टाउको उठाउने पनि स्थिति थिएन, तर संसदमै पुगेर अनैतिक अथवा कानुन विपरीत भाषा बोलेर तपाईँकै स्तरका माननीयहरूले तपाईँलाई आज भन्दाखेरि आतङ्ककारी नै शब्द बोल्दाखेरि साँच्चीकै माओवादी कमजोरै भयो, सकिनै लाग्यो हो, त्यसरी हेप्ने हेपिया महसुस हुँदैन तपाईँहरूलाई?
स्वाभाविक रूपमा हुन्छ नै, किनभने संसदको आफ्नो एउटा गरिमा छ, संसदको आफ्नो एउटा उचाइ छ। संसदको गरिमालाई कायम गर्ने दायित्व हामी संसदका सबै मान्य सदस्यहरूको हो। तर जुन तरिकाले निकै उरन्ठौलो तरिकाले गैर संसदीय भाषा शब्दावलीहरूको छनौट गरेर जे अभिव्यक्ति दिइराख्नु भएको छ ती विषयहरू खेदजनक र आपत्तिजनक पनि छन्। त्यसैले हामीले त्यहाँ ती विषयहरूको संसदभित्रै मर्यादापूर्वक खण्डन गरेका छौँ। अरू अमर्यादित भयो भनेर हामीलाई अमर्यादित हुने छुट पनि छैन। त्यसैले संसदको हाम्रो नियमावली छ, संसदको हाम्रो कार्यव्यवस्था चाहिँ परामर्श समितिले गर्ने निर्णयहरू छन्। त्यसैले संसद सञ्चालनको नियमावलीको दायरा परिधिभित्र बसेर संसदीय गरिमा र ओहदालाई ख्याल गरेर त्यसको प्रतिवाद हामीले संसदभित्र पनि गरेका छौँ। जहाँसम्म माओवादीलाई आतङ्ककारी, जङ्गली, मान्छे मारेर आएका विविध प्रकारका जे विषयहरूको लान्छना लगाइन्छ, म के कुरा स्पष्ट पार्न चाहन्छु भने 2007 सालमा नेपाली काङ्ग्रेसले हतियार लिएर संविधान सभाकै कुराको माग गरेको थियो र जनताले नै संविधान बनाउने भनेको थियो। त्यसबेला त नेपाली काङ्ग्रेसले प्लेनको समेत अपहरण लगायतका ठुला ठुला घटना परिघटनाहरू अगाडि ल्याएको थियो। यद्यपि त्यो एउटा निष्कर्षमा पुग्न सकेन। 2028 सालमा अहिलेको एमाले तात्कालीन मालेले झापा विद्रोहको नाममा सशस्त्र विद्रोह नै गरेको थियो, त्यो पनि एउटा निष्कर्षमा पुग्न सकेन। 2052 सालमा तात्कालीन नेकपा माओवादी, अहिले हामी माओवादी केन्द्र भएका छौँ, यसले के भन्यो भने 7 साल वरिपरिबाट सुरु भएका मुक्तिकामी र परिवर्तनका आन्दोलनहरूलाई जोडेर आजको आवश्यकतामा चाहिँ नयाँ ढङ्गले परिभाषित गरेर नेपालको सन्दर्भमा मौलिक क्रान्ति, त्यसलाई हामीले जनयुद्ध भनेर 2052 सालमा माओवादीले गर्यो। 62-63मा आइपुग्दाखेरि राजाले शासन व्यवस्था आफ्नो हातमा लिनुभयो, संसदवादीहरूलाई चाहिँ एउटा हिसाबले मतलब सडकमा पुर्याउने काम गरे। सडकमा पुगेका 7 राजनीतिक संसदवादी शक्ति र हामी माओवादीहरू दुईटै शक्ति मिलेर आजको परिवर्तन सम्भव भएको। यसरी हेर्नुभयो भने नेपालमा हामी सशस्त्र क्रान्ति र शान्तिपूर्ण जनआन्दोलनलाई समायोजन गरेर क्रान्तिको यो चरणमा छौँ। संसारभरका तपाईँ अहिले चाहे अमेरिकाको कुरा गर्नुहोस्, चाहे बेलायतको कुरा गर्नुहोस्, झन् जापानको त अझ ठुलो कुरा छ र स्वयं चाइनाको कुरा गर्नुहुन्छ भने माओले गरेको चाहिँ सांस्कृतिक क्रान्तिसम्म आइपुग्दा त्यहाँको क्रान्तिको अलग्गै कुरा छ भन्दा संसारभर परिवर्तन गरेर आएका या विकासको एउटा चरणमा पुगेका सबै राष्ट्रहरूले क्रान्तिको चाहिँ प्रसव वेदनालाई सामना गरेरै आएका छन्। क्रान्ति बिना अगाडि आएका राष्ट्रहरूले न आर्थिक समृद्धि हासिल गरेका छन्, न त्यहाँको सामाजिक परिवर्तन नै सम्भव भएको छ। त्यसरी हेर्दा नेपाल पनि त्यसबाट अछुतो रहेन। बरु 2007 साल वरिपरिबाट सुरु भएको परिवर्तनको आन्दोलन क्रान्ति जे बिचैमा अड्केर बसेको थियो, 2052 सालमा माओवादीले फरक ढङ्गले परिभाषा गरेर क्रान्तिको रूपमा स्वीकार गरेर र जनयुद्धका नाममा परिभाषित गरेर हामीले सशस्त्र द्वन्द्वमा, सशस्त्र जनयुद्धमा जे गयौँ त्यसलाई फेरि शान्तिपूर्ण जनआन्दोलनसँग जोडेर यहाँ गयौँ। यसरी हेर्दा 7 साल वरिपरि काङ्ग्रेस, एमाले या तत्कालीन माले लगायतका परिवर्तनका पक्षधर शक्तिहरूले सुरुवात गरेको कुरालाई मूलत माओवादी पार्टीको नेतृत्वमा हामीले सम्पन्न गरेका हौँ, न कि यसलाई अहिले दिनको घाम जतिकै यो छर्लङ्ग तथ्यलाई तोडमोड गरेर उर्पट्याङ तरिकाले जे विषय साथीहरूले राखिराख्नु भएको छ, बिस्तारै क्रमशः ती कुराहरू अब नेपाली जनताले देखिने गरी बुझ्ने गरी नाङ्गिँदै गएका छन्। बाँकी रहेका विषय हामी संसदमा जीवन्त ढङ्गले संसदको गरिमा अनुसार बहस गर्छौँ।
तपाईँले चाहिँ अघि हल्का त भन्नुभयो, माओवादी सरकारले चाहिँ जुन तरिकाले चाहिँ आशा लाग्दा काम मुख्य तिनवटा, ललिता निवासको फाइल अगाडि बढायो, धमाधम जेलको कस्टडीमा लग्यो, त्यसपछि गएर तपाईँको सुन प्रकरणमा पनि त्यस्तै भयो, भुटानी प्रकरणमा पनि त्यसो भयो। यस्ता तिनवटा मुख्य प्रकरणमा स्वात्तै आयो, हात्ती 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 आयो, हात्ती आयो, खुस्सा भयो। त्यसपछि जनता झन् निराश भयो। जब जब आफ्ना नेताहरू नजिक नजिक पुग्छन्, ठुला नेताको नजिक पुग्छन् अनि अदालतमा पनि सेटिङ गरेर फुत्त निकाल्छन्, अब यिनीहरूले पनि के गर्दैनन् भनेर झन् निराशा त पैदा भयो नि। के साँच्चीकै त्यस्तै हो कि तपाईँहरूले अझै आशा दिने केही कुरा छ?
पहिलो खण्डमै म के भन्न चाहन्छु भने निराश नबनौँ र के कुरा साँचो होइन भने सबै यी सेटिङमा भएका छन्। अझ माओवादीलाई के आरोप लाग्छ भने माओवादीका कतिपय शीर्ष नेताहरूको नामै लिएर उहाँहरूको नाम र फाइल समेत आए पछाडि चाहिँ सुशासनको या मान्छे थुन्ने कामबाट सरकार पछाडि हट्यो भन्ने गरिएको छ। त्यो कुरामा कुनै सत्यता छैन। म फेरि स्पष्ट पार्न चाहन्छु, स्वयं सम्मान्य प्रधानमन्त्रीज्यूले सम्बोधनका क्रममा पनि भन्नुभएको छ, एउटा कुरा चाहिँ यो सरकार गठबन्धनको सरकार हो, एक्लै बहुमत प्राप्त गरेको छैन भन्दा गठबन्धनको सरकार भएपछि त्यहाँ कहीँ न कहीँ यसलाई एउटा सीमा छ, एउटा चाहिँ ब्यारियर छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। यति भन्नलाई हामीले फेरि लजाउनु पर्ने स्थिति चाहिँ छैन।
दोस्रो कुरा हामीले के बुझ्नुपर्छ भने सरकार भनेको सम्पूर्ण रूपमा राज्य सत्ता हो, सत्ता हो भन्ने जस्तो बुझिन्छ। सत्ताका मूलत विभिन्न अङ्गहरूमध्ये एउटा सरकार चाहिँ कार्यकारी निकाय हो। व्यवस्थापिका छ, त्यसले ऐन कानुनहरू बनाउँछ। कार्यपालिका छ, यो सरकार प्रधानमन्त्रीज्यूको नेतृत्वमा छ। त्यसैले चाहिँ न्यायपालिका छ, उतापट्टि चाहिँ सर्वोच्च अदालत या सामान्य प्रधानमन्त्री प्रधान न्यायाधीशको नेतृत्वमा भन्दा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका छ, उता सेना छ। यी जम्मै कुराहरू जोडेपछि मात्रै बल्ल एउटा सत्ता हुने हो। स्वयं अब प्रधानमन्त्री या सरकार कार्यकारिणी अधिकार भएको राज्यको एउटा अङ्ग हो, निकाय हो। त्यसैले यो कुरा ठिक ढङ्गले बुझ्न नसक्दा कुरा कस्तो छ त भन्दाखेरि जति कुरा कार्यकारीका हिसाबले सर्वशक्तिमान त सरकार र प्रधानमन्त्री हुने कुरा स्वाभाविक भइहाल्यो, तर पनि हाम्रो संवैधानिक व्यवस्था अनुसार के कुरा छ त भन्दाखेरि चाहिँ व्यवस्थापिकाको सम्पूर्ण रूपमा नेतृत्व सम्माननीय प्रधानमन्त्री के अरे प्रधान न्यायाधीशले गर्नुहुन्छ। व्यवस्थापिकाको के अरे व्यवस्थापिकाको चाहिँ सम्पूर्ण नेतृत्व सामान्य सभामुखले गर्नुहुन्छ। न्यायपालिकाको सम्पूर्ण सुप्रिमोको रूपमा नेतृत्व प्रधान न्यायाधीशले गर्नुहुन्छ। त्यसै गरी कार्यपालिकाको सम्पूर्ण नेतृत्व प्रधानमन्त्रीले गर्नुहुन्छ। भन्दा सबै तिनैवटा तहमा सम्माननीय ज्यूहरूले नै प्रतिनिधित्व गर्नुहुन्छ, नेतृत्व गर्नुहुन्छ। आफ्ना ठाउँमा उहाँहरू आफै प्रमुख हो, इन्स्टिट्युसनको हेड उहाँहरू नै हो। यसरी हेर्दा सरकारले अभियोजन बनाएर अनुसन्धान गरेर त्यो कुरालाई अदालतमा लैजाने हाम्रो संवैधानिक र कानुनी व्यवस्था छ। भन्दा बाँकी अदालतले त्यो कुरालाई मुद्दा कमजोर बनाएर छोड्यो भने पनि सरकारले गर्यो भन्ने जस्तो भाष्यका रूपमा अगाडि आएको छ। यसरी हेर्दा विगतका मुद्दाहरूको हामी एउटा समीक्षा गर्न सक्छौँ। म फेरि स्पष्ट पार्न चाहन्छु कि तर माओवादी नेताहरूको नाम जोडिएर आएर स्वयं हेर्नुभयो भने जोडिएका कतिपय माओवादी नेताका परिवारका सदस्यहरू समेत स्वयं कस्टडीमा हुनुहुन्छ, प्रहरी अनुसन्धानकै क्रममा हुनुहुन्छ र त्यो नाम आएर मात्रै सरकार पछाडि हटेको छैन। यहाँ गठबन्धन सरकार छ भन्ने कुराको मर्म चाहिँ फेरि बुझ्नका निमित्त म जोड दिएर दोहोऱ्याएर तेह्राएरै भन्न चाहन्छु। तर फेरि अब हामीले सुशासन भन्ने बित्तिकै भएका मान्छे जम्मै थुनेर मात्रै सुशासन आउँछ भन्नेतिरबाट सोचियो भने त्यो पनि सत्य होइन। त्यसैले गलतै गरेकालाई जेलमै लैजानुपर्छ, हाम्रो कानुनी व्यवस्था छ, त्यो सत्य कुरा हो। तर सम्पूर्णलाई चाहिँ पक्राउ गरेर थुनेर मात्रै सुशासन आउँछ भन्ने कुरामा हामी रहनु हुँदैन। अहिले सुशासनको अभियानलाई, सुशासनको कर्मलाई फरक तरिकाले अगाडि लानुपर्छ भनेर अघि भनेको जस्तो टियुको भिसी नियुक्तलाई ट्रान्सपरेन्स गर्ने, मेरिट बेसमा चाहिँ गर्ने भनेर जे घोषणा गर्नुभएको छ, अब हामी सुशासनलाई नयाँ ढङ्गले परिभाषित र नयाँ ढङ्गले कार्य सम्पादन गर्ने भनेर सरकारले भनेको छ। मलाई लाग्दछ यो पनि एउटा प्रयोग अभ्यास हो, यसमा जाउँ। मलाई लाग्दछ दलीय छाया नपर्ने, आर्थिक चलखेल नगरिकन गर्ने, योग्यलाई ठिक ठाउँमा छनौट गर्ने, त्यसो भयो भने मलाई के लाग्दछ भने बिस्तारै मतलब शिक्षाको क्षेत्रमा एउटा क्रान्ति हुन्छ। आयल निगममा खाली भएको छ, त्यहाँ ल्यायो भने आयल निगमलाई त्यसले क्रान्ति गर्न सक्छ। भोलि यस्तै महत्त्वपूर्ण राज्यका इन्स्टिट्युसनहरूमा चाहिँ पारदर्शी र योग्य मानिसहरूको छनौट भयो भने योग्य प्रकारको परिणाम आउँछ, राष्ट्र निर्माण त्यहीँबाट सुरु हुन्छ।
तपाईँहरूले गफ चाहिँ दिनुहुन्छ क्या, क्या मिठो गफ दिइराख्नु भएको छ। तपाईँकै अहिलेको गृहमन्त्रीज्यू नारायण काजी श्रेष्ठलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सुन प्रकरणको प्रमाण दिँदाखेरि पनि राम्रोसँग कारवाही गर्न सक्नुभयो, फितलो गर्नुभयो भनेर खुल्ला खुल्ला चुनौती दिनुभएको छ। त गफ दिइराख्नु भएको छ मस्त, फेरि भन्नुहुन्छ सुशासनका कुरा गरिराख्नु भएको छ, कस्तो अचम्म है।
गफ मात्रै होइन,
प्रमाण दिँदाखेरि किन कारवाही भएन त्यसो भए?
म आफै यत्रो व्यवस्था लडेर ल्याउनका लागि अहिले पनि शरीरमा बोकेरै तपाईँको अगाडि उभिएर बोलिराखेको छु। यसलाई गफै मात्रै नभन्नुहोस्, बरु मलाई भन्नुभयो भने, मलाई भन्न दिनुहुन्छ, अझ माओवादीको पक्षबाट भन्न दिनुहुन्छ भने यो समाज त बोल्नेका पिठो बिकेको छ, नबोल्नेका चामल बिकेको छैन।
त्यसो भए प्रमाण दिँदाखेरि पनि किन भएन त्यसो?
यो माओवादीलाई लागु हुन्छ। माओवादीसँग पोखरेली चामल छ, कतिपय पार्टीले ढुटोलाई सातु भनेर बेचेका छन्।
होइन, सर्टकट भाषामा भन्नुहोस् न, जनताले बुझ्दै नघुमाउनुहोस् न, नघुमाउनुहोस्, नघुमाउनुहोस्।
है, मेरो कुरा भन्न दिनुहोस् कि जनताले नै बुझ्ने गरी, जनताले नै बुझ्ने गरी कि मेरो तपाईँलाई के कुरा छ भने बोल्नेका पिठो बिकेका छन्, नबोल्नेका पोखरेली चामल पनि बिक्री भएको छैन। ढुटो बेचेर यहाँ मतलब एउटा हिसाबले राजनीति फन्डाबाजी गरिराखेका छन्। जहाँसम्म तपाईँले भन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिजीले भनेको कुरा तपाईँ सबैले हेर्नुभएको छ। संसदमा एक दिन फन्डाका रूपमा आफ्ना कुरा उहाँले बोल्नुभयो, त्यसपछि
संसद मात्रै होइन, भर्खरै सामाजिक सञ्जाल उहाँ जसरी अहिले चितवन अहिले बाक्लोको लागि दबावमूलक कार्यक्रम गरिराख्नु भएको छ, त्यसमा पनि भनिराख्नु भएको छ मैले प्रधानमन्त्रीजीलाई पनि भेटेँ, गृहमन्त्रीलाई पनि भेटेँ, मेरो प्रमाणहरू पनि दिएँ, तर उहाँहरूले नै उल्टै आफ्नै कार्यालयमा चाहिँ कर्मचारीलाई सरुवा गर्नुभयो, आफ्नै कार्यालयमा तान्नुभयो, त्यसपछि चाहिँ चोख्याएर पठाउने काम गर्नुभयो।
होइन तपाईँलाई यो कुरा पनि थाहा छ नि, रविजी पनि यो मुलुकको उपप्रधान सहितको गृहमन्त्री हुनुभएको थियो नि होइन? कतिवटा पक्राउ गर्नुभयो त उहाँले। स्वयं नारायण काजी श्रेष्ठले चाहिँ जे जे निर्णय गर्नुभयो त्यस बेला त उहाँले गर्नु पर्थ्यो। तपाईँलाई यो कुरा पनि थाहा छ नि, माओवादी पूर्वदेखि पश्चिमसम्म हामी दिनको 25 किलोको ब्याग बोकेर हिँड्थ्यौँ। उहाँ जस्तो चाहिँ मैले म भन्दैछु, दिनमा हामी 20 किलोको झोला र अरू गोली गट्ठा राइफल माइन बोकेर हिँड्थ्यौँ कि त्यसरी बाटोमा हिँड्दै मात्रै बाटो पुरै पिच हुने र बाटो बन्ने भएको भए माओवादीले सबभन्दा धेरै हिँडेको छ यो देशमा पैदल यात्रा।
त्यसो भए रवि लामिछानेले बोलेको कुरा असत्य हो?
हामी त भारी बोकेर भोक भोकै बाटा बाटामा आराम गरेर यस्तो सैनका साथ वरपर क्यामेरा घुमाएर हिँड्या पनि होइन। हामी त गोली गट्ठा हात हतियार झोला झोला सबै बोकेर दिनमा 30-40 केजीको भारी बोकेर लम्बी अभियान पुरै पूर्वदेखि पश्चिमसम्म हिँडाइ जम्मै डाँडा काँडा नै पिच हुनुपर्थ्यो। त्यसैले यो सबै अहिले फन्डा गरेर एकदमै मिडियाका अगाडि हल्ला खल्ला गरेर मात्रै हुन्छ भन्ने कुरा चाहिँ त्यो भ्रममा कोही पार्टीहरू पर्नु हुँदैन। र अहिले जे उहाँहरूले चाहिँ यो मतलब नारायणघाटदेखि बुटवलसम्मको जे नाटक मञ्चन गर्नुभयो, के गरेको यो जात्रा भने नि, त्यहाँ 3 दिन हिँड्नुको साटो चाहिँ बरु राष्ट्रिय स्वतन्त्र पार्टीकै कार्यालयमा सडक विभागका महानिर्देशक, आयोजनाका प्रमुखहरू के के कारणले अड्क्या भनेर यहाँको अड्केका कुरा जति चाहिँ फुकाउन पो लाग्नु पर्दछ। त्यहाँदेखि त्यहाँ हिँडेर के नाटक गरे भने नि, त्यसैले यो चाहिँ बडो बचकना जस्तो, हावादारी जस्तो, फन्डाबाजी गर्ने, हुलुज्जत गर्ने, त्यसैले यस्तो बचकना हुल्लडबाज गरेर देश बन्दैन। यसका पछाडि तपाईँ हामी धेरै लाग्नु पनि हुँदैन। उहाँहरू एउटा रहर पुरा गर्न आउनुभएको, मूलधारका पार्टीहरूले केही गल्ती कमजोरीहरू गरेका थिए, त्यसबाट समाजमा एउटा कहीँ न कहीँ फ्रस्ट्रेसनको स्थिति देखा परेको थियो। मूलधारका मूल नेताहरूसहित हामी सच्चिनु पर्दछ, देशको हितमा बढी काम गर्नका लागि चाहिँ अठोट गर्नुपर्दछ। त्यसैले उहाँहरूको काम बाटोमा हिँड्ने, हल्ला गर्ने, स्क्रिनमा चाहिँ भिडियो र चाहिँ फोटो खिच्ने उहाँहरूको कामै त्यही हो, त्यही गर्न दिउँ। बाँकी मूलधारमा रहेका पार्टीहरू सच्चिने, रूपान्तरित हुने, प्रधानमन्त्रीज्यूले भनेका जस्ता अब शीर्ष नेताहरूको बैठक भागबन्डा गर्न होइन, देश बनाउन, देशको रूपान्तरण गर्नका लागि केन्द्रित भएर अगाडि जानुपर्दछ। यति गर्ने बित्तिकै यो बाटो हिँडेर हल्ला गर्ने, फन्डा गर्ने, तैँले यसो गरिनस् मैले भेटेर भनी भन्ने कुराको चाहिँ यी सबै गफ हुन्। गफ नेपाली जनताले धेर पत्याउनु छोड्नुपर्छ। मूलधारकै पार्टीहरूलाई खबरदारी पनि गर्ने, विश्वास पनि गर्ने, यहीँबाट देशलाई रूपान्तरण र समृद्धिको।